मागी मान्न गएको छ भनिदिने, कोही केही भनिदिने। हामी चाहिँ आफ्नो मान्छे यहाँ दुई दुईवटा हत्या, हाम्रो चाहिँ लास यहाँभित्र हस्पिटलभित्र छ, हामीले न्याय नपाउने हामी कहाँ गएर न्याय नपाउने? हामी नेपाली होइन, हामी यहाँको जनता होइन।
3 दिनसम्म
कुरा गर्छौँ, कुरा त गर्न पायो भने हाम्रा ज्यान गएको छन्, हामी कुरै गर्न नपाउने होइन।
नै पाउनुहुन्छ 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 पाउनुहुन्छ, अब पाउनुहुन्छ, त्यहाँ आत्तिनु पाउनुहुन्छ।
दुनियाँसँग
हजुरकै समस्या हो, हाम्रो पनि समस्या हो है।
हाम्रो ज्यान गएको छ, हामीले चाहिँ किन भयो हामीले बुझ्न खोजेको कुरा मात्रै हो।
दुःख हामीलाई नै दुःख छ।
हामीले चाहिँ यहाँ छुट्टै के गर्न खोजेको छ र?
हामी आदेशको पालना मान्ने गर्ने हो सर, के गर्ने है, हजुरलाई गर्नुहोस्।
शान्तिपूर्ण रूपले हामी
ढोका खोलिदिनु सर,
ढोका खोलिदिनुहोस्, हामी त्यहाँ जान्छौँ, त्यहाँ बस्छौँ,
ढोका खोलिदिनु।
अझै पनि हामी शान्त छौँ सर।
हामी शान्त छौँ। हामी लफडा गऱ्यौँ भने हामीलाई
होइन होइन,
हामी लफडा गर्न आएको छैन सर,
चपाचप सुनाउनु न।
आदेश त्यस्तै छ सर, के गरौँ चाहिँ आदेश मान्नु पऱ्यो। आदेश
होइन?
हामी लफडा गऱ्यौँ भने हामीलाई चाहिँ त्यहाँ कुरा गर्नुहोस् कि हामी लफडा गर्ने मान्छे होइन।
सुरुवात तपाईँहरूले गर्दै हुनुहुन्छ क्या सर, आन्दोलन
हाम्रो जागिरको सवाल छ, हामीलाई आदेश।
यता सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
गर्न बाध्य, तोडफोड गर्ने बाध्य तपाईँहरूले गर्दै हुनुहुन्छ।
तपाईँले सुनिरहनु भएको छ, अस्ति 3 दिनदेखि म तपाईँहरूकै साथमा तपाईँहरूसँगै बसेर यो भएको घटनालाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामी तपाईँहरूको साथसाथै छौँ। यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, तपाईँका साथीहरू, हामी सँगै बसेर यो घटनालाई कसरी गर्न सकिन्छ वार्तामा बसेर टेबल टक गरेर। अब तपाईँहरू यहाँ उफ्रेर आन्दोलन गरेर 4 दिन, मैले सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मलाई पहिला बोल्न दिनुहोस् न।
हो, 3 दिनसम्म लापरवाही गरियो, 3 दिनसम्म लापरवाही गरियो।
पहिला यहाँबाट आएर यी धेरै अरू बिरामीहरू हुनुहुन्छ, यहाँ अन्य संवेदनशील छ, हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ तपाईँको अन्य बिरामीहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँहरू आएर उग्र रूपमा बस्नुभन्दा पनि यसलाई सहजीकरण गर्नलाई हिजो हामी बसेका छौँ सँगै, आज पनि दिउँसो सँगै छौँ, उहीँसँग सँगै छौँ भने
उग्र होइन, शान्तिपूर्ण हो।
होइन, हामीले रेस्ट्रिक्टेड गर्नुपर्ने त्यस्तो व्यवहार पनि त गरेको छैन नि सर।
छैन,
छैन छैन, तपाईँले गर्नु भएको छैन, तपाईँहरू सामने हुनुहुन्छ।
अनि भनेपछि अहिलेसम्म त हामी एकदम सभ्य व्यवहार देखाइरहेको छौँ नि त सर।
तर सुन्नुहोस् न, एउटा हस्पिटलको होइन, हस्पिटलको संवेदनशीलतालाई मध्यनजर गरेर नै मैले रेस्ट्रिक्टेड, तपाईँले रेस्ट्रिक्टेड गरे होइन, सुन्नुहोस् न, हस्पिटलको अरू बिरामीको संवेदनशीलताको उसलाई मध्यनजर गरेर होइन।
यो भने त हामीलाई रेस्ट्रिक्टेड भने त हामीलाई जान नपाउने, हामीलाई त रेस्ट्रिक्टेड यो के हो त सर? यो के हो त सर? अनि यहाँबाट गराउँदा र त्यहाँबाट गराउँदा त फरक पर्दैन सर। हामीलाई त्यहाँबाट खोलिदिनु भएको भए त हामी त यो कराउँदै कराउँदै कोलाहलै हुँदैन, यहीँ कोलाहल पनि हुँदैन।
हामी त्यहाँ आउँछौँ, त्यहाँ आएर हामी कुरा गर्छौँ, तपाईँहरूसँग कुरा गर्छौँ।
कोलाहल त तपाईँहरूले बनाइराख्नु भएको छ।
कुरा गरेर हामी चाहिँ 3 दिन भयो आज लगातार हाम्रो बिरामी यहाँ छ, दुनियाँ चाहिँ मागी मान्दैछन्, अर्को मान्दैछ, यहाँ डाक्टरहरू कोही मागी मान्न गएको छ भनिदिने, कोही केही भनिदिने। हामी चाहिँ आफ्नो मान्छे यहाँ दुई दुईवटा हत्या, हाम्रो चाहिँ लास यहाँभित्र हस्पिटलभित्र छ, हामीले न्याय नपाउने हामी कहाँ गएर न्याय नपाउने? हामी नेपाली होइन, हामी यहाँको जनता होइन।
3 दिनसम्म पर्खिया हो नि त न्यायको लागि, न्यायको लागि।
3 दिनसम्म पर्खिया छौँ हामीले, तपाईँहरूकै भनाइअनुसार त पर्खिया छौँ त यहाँ। हामी एउटा शान्तिपूर्ण चाहिँ सल्लाह गर्न आएको मान्छे, हामी पीडित मान्छे हो, हाम्रा दुई दुईवटा ज्यान गएको छन् यहाँ, हाम्रा दुई दुईवटा ज्यान गएको, हामी जान नपाउने यहाँभित्र, हामीलाई कति पीडा छ।
कुनै बाँकेको छ, कुनै बर्दियाको छ, कुनै जाजरकोटको छ। यो ठाउँ ठाउँबाट एक एकजना मान्छे आएको छ यहाँ।
सारा मान्छे जाजरकोटबाट खनिएर आएको छ। हामी आन्दोलन गर्ने भए अहिले भर्खरै आउँछौँ यहाँ।
भोलि सबै ठाउँबाट आयो भने तपाईँहरू थेग्न सक्नुहुन्न।
गर्न बाध्य नबनाउनु सर, प्लिज। ढोका खोलिदिनु।
यो कुनै बर्दियाबाट छ, कुनै चाहिँ
कमसेकम हामीलाई भित्र
हामीलाई
बाँकेबाट छ, कुनै जाजरकोटबाट छ,
त आउनु दिनु पर्यो,
आन्दोलन बाध्य नबनाइदिनु सर,
कुनै
भित्र आउनु दिनु पर्यो कि
प्लिज।
यो गाउँ गाउँबाट छ।
परेन?
यो एक एक दुईजना मात्रै आएको छ, यो सल्लाह गर्न आएको हो।
यस्तो पनि हुन्छ, तपाईँहरू आफैले चाहिँ ल आउनुहोस् बसेर सल्लाह गर्नुहोस् भन्ने पो हो त।
भोलिको भिड चाहिँ थाम्न सक्नुहुन्छ? यो एउटै गाउँबाट
हामी आइराखेका छौँ एकछिन त शान्ति,
एरिया आउने भन्नुहोस् न, हामी झगडा गर्न आएको छैन, यहाँ आन्दोलन गर्न आएको छैन।
हामी शान्तिपूर्ण
हामी सल्लाह गर्न आउँदाखेरि हामीले बोल्न नपाउने?
रूपले हामी
यो तपाईँहरूले आन्दोलनको बाटो आन्दोलन गर भनेर तपाईँहरूले उस्काइराख्नु भएको छ क्या सर। हामीहरूलाई सुरुवात किन गर्दै हुनुहुन्छ?
आन्दोलन गर्ने सुरुवात गर्नुभयो।
किन हामीलाई त तनाव दिँदै हुनुहुन्छ तपाईँहरू?
बोलाउँछ हामी भने आदेश
होइन,
यति पनि बोल्दैन होला कि समाजले, यो समाजले यो भिडले यति पनि बोल्दैन होला।
हामी सिधै जाँदैछौँ, हामी शान्त तरिकाले जाँदैछौँ।
सर जानुभयो त बोलाउँछ भन्ने कुरो भएको छ है।
नत्र मान्छे गाउँबाट मान्छे झर्छ यसलाई,
होइन, आन्दोलनै गर्नुपर्ने हो, भित्र जानलाई हामीले आन्दोलनै गर्ने हो, तोडफोडै गर्नुपर्छ भने त्यो तरिकाले जाउँ हामी पनि।
हामी यहाँ आन्दोलन गर्न आएको होइन।
कुरा माथि भएको छ, बोलाउँछ हामी भन्नुभएको छ, बोलाउनुहुन्छ है, नआत्तिनु।
अनि थुनेको चाहिँ किन, खास कारण चाहिँ के थुन्नुको हामीलाई?
हामीलाई थुनेर किन राख्नु?
यो त आन्दोलन गराउन खोज्दै हुनुहुन्छ क्या यहाँहरूले।
फेरि तोडफोड हुन्छ, बुझ्नु होला।
यो त फेरि गाउँ गाउँबाट मान्छे हुन्छ, भोलि बरु यो थाहा पाउनु भएको छ नि।
गाउँबाट मान्छे बोलाउन हस्पिटल तोडफोड हुन्छ फेरि।
बरु यो हस्पिटलै
हामी
सबै मान्छे
आगो लगा आगो पनि लगाउँछन् मान्छेले।
बोल्ने बाटो भयो कि यो त झन् हामी आवाज निकाल्ने बाटो।
आक्रोशित
बोला मान्छे बोला आन्दोलन गर्ने, तोडफोड गरिदिने हो।
नै हामी वार्ता गर्न आयो। तपाईँहरूले भित्र आउँदा तपाईँहरूलाई के अप्ठ्यारो भएको छ? के हामीले मेनै हो नि, हामी सबै मेन हो।
हामी आन्दोलन गर्न आएको होइन नि त, बन्द गर्न आए त यहाँ कति मान्छे आउँछ। हामी शान्तपूर्ण तरिकाले न्याय हामी न्याय गर्नको लागि आएको, हामी बन्द गर्ने भए त हामी कति मान्छे ल्याएर।
आपसमा नआइदिनु सर है।
हामी हल्ला गर्दैनौँ।
गाडी जाने हो, गाडी जानु पर्यो।
समस्या
गाडीका गाडीमा।
आइदिनु भयो भने।
झगडा गर्न आएको होइन कि हामी। गाडीमा त्यहीँ बस्छ। तपाईँ यो दुई चारजना सल्लाह गर्न।